स्थित काफलडाँडा कर्पाके बाबाको जुन थाननिर छौँ र यहाँको दृश्यहरू चाहिँ मैले एससी प्रोडक्सन स्ल्यास म्याग्दी इन्टरटेनमेन्ट पेजबाट प्रत्यक्ष प्रसारणमा पनि हामी जोडिसकेका छौँ।
देउता उठेछन्।
आजको विशिष्ट अतिथि अर्को खेलाडी हुनुहुन्छ अस्मिता पुन पिप्लेलाई हार्दिक बधाई दिँदै।
शिक्षक शिक्षिकाज्यूहरूबाट उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मलाई लाग्छ हाम्रो आज।
माला यहाँ फलफुल र के अरे बहनाउटोले हालिदिनु मिल्छ, मर्चहरू बहनाउटोले चाहिँ हालिदिनु मिल्छ गुन्ने। त्यो जिउमा के बहनाउटो त्यो जिउमा हाल्ने।
यो चाहिँ अब इङ्ग्लिसमा त इन्ट्री भनिन्छ, नेपालीमा चाहिँ दर्ता।
हजुर, भन्नाले यहाँ हालसम्म कति भए?
हालसम्म चाहिँ अहिले चाहिँ 54।
54 जनाकै यो पूजै हो कि दर्शन पनि?
होइन, पूजाको लागि मात्रै।
पूजाको लागि मात्रै दर्ता गरिन्छ।
हजुर,
आज यो दर्ता गरेपछि भोलि यसरी क्रमशः क्रमगतले यहाँ दर्शन गर्न पाउने यो?
यो कर्म भन्दा नि बिहान जो छिटो आउँछ त्यसले चाहिँ पूजा गर्ने कि एक राउन्ड घुम्ने अनि पूजा गर्ने।
ए ए छिटो आउनु पऱ्यो।
बिहानमा चाहिँ छिटो छिटो ढिलोको कुरो होइन।
बिहानमा कति बजीबाट सुरु हुन्छ हजुरको?
भोलि बिहानमा चाहिँ तपाईँको 5:30 बजेतिरबाट।
5:30 बजी। हेलो, नमस्ते नमस्ते नमस्ते। यतिखेर भने हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 अवस्थित काफलडाँडा कर्पाके बाबाको जुन थाननिर छौँ र यहाँको दृश्यहरू चाहिँ मैले एससी प्रोडक्सन स्ल्यास म्याग्दी इन्टरटेनमेन्ट पेजबाट प्रत्यक्ष प्रसारणमा पनि हामी जोडिसकेका छौँ र धेरै भक्तालुहरू चाहिँ यहाँ आएर पूजा गरेर पनि गइसक्नु भएको छ। केही चाहिँ पूजा गर्दै हुनुहुन्छ होइन। अत्यन्तै रमणीय छ र आज मौसमले पनि यस्तो साथ दिएको छ। हामी यो साइडमा पुरै धौलागिरी गुर्जा हिमालदेखि धौलागिरी टुक्चे पिक होइन, त्यो रेन्ज नै यति राम्रो देखिएको छ। यता हेर्दाखेरि चाहिँ निलगिरी, अन्नपूर्ण प्रेङ होइन, अब तिलिचो पिक पनि यहाँबाट चाहिँ राम्रोसँग देख्दो रहेछ। मैले पछिल्लो समय नै हो तिलिचो पिक पनि यहाँबाट देख्दो भनेर चाहिँ यो एउटा म्यापले पनि मलाई सपोर्ट गर्यो र सोही तिलिचो पिकको जराबाट चाहिँ हामी चाहिँ अन्नपूर्ण फर्स्ट बेस क्याम्प जान्छौँ र साउथ भइहाल्यो होइन। हिमचुली माछापुच्छ्रेहरू पनि हामीले राम्रोसँग देख्न पाउँछौँ। अत्यन्तै रमणीय छ वातावरण। यहाँहरू पनि समय मिलाएर आउनु होला, एकपटक कर्पाकेलीको दर्शन गर्दै काफलडाँडा आउनु होला होइन। यहाँ कर्पाकेलीको दर्शन पनि गर्नु पाउनुहुनेछ। सँगसँगै रहेर यहाँबाट देखिने भ्यू, सनराइज सनसेटहरू एकदमै बब्बाल देखिन्छ। समय मिलाएर आउनु होला है यो ठाउँमा। यहाँहरूलाई बस्न खानको पनि एकदमै सुविधा सम्पन्न होटेलहरू पनि रहेको छ। अझै गाडी पनि यहीँसम्म आउने थप चाहिँ सुविधा छ होइन, हिँड्न नसक्नेलाई। अनि हामी चाहिँ यहाँबाट चाहिँ एको ट्रेक हुँदै होइन यता फुलबारी हुँदै मरे डाँडा, घोरेपानी, कुनिल पनि हामी यहाँबाट निकाल्न सक्छौँ। यो रुट एकदमै बेस्ट छ है, ट्रेकिङ गर्ने हो भने पनि र बाइकमा आउने हो भने पनि एकदमै राम्रो छ। हामी ठ्याक्कै चाहिँ यता महावीरबाट उकालेर सर्लक्कै चाहिँ हामी पर्वतको नाङ्गी हुँदै बनबडे, नाङ्गी बनबडे अनि फलामे डाँडा हुँदै हामी चाहिँ बेनीतर्फ पनि निस्किन्छौँ होइन। पर्वतसँगै गर्दा हामी चाहिँ पर्वत बेनी पनि झर्न सक्छौँ। राम्रो छ राउन्डिङ गर्नलाई पनि, ट्रेकिङ गर्नलाई पनि, गाडीमा आउनलाई पनि राम्रो छ। यहाँहरू पनि समय मिलाएर आउनु होला। Thank you so much.
पोख्ता आयो मेरो माइजूको, नारायण नारायण माइजूरो। ल
माइजूको हेर्देऊ
ल माइजूको झिङ्गा राम्रो निकालिदिनु त।
देउता उठेछन्, धन उठाछन्, जिउने उठाछन्। यो धन भयो है।
ल दिदी।
यहाँ अलिकति बाहिरलाई अलिकति शिरो बाहिरलाई
म सिरौता उही कुल पुग्ने हो न, सिरौता त्यसै गजले मङ्गलबार उज्ल्या पुग्थ्यो।
होइन आइज यहाँ एउटालाई उ गरेर म भात हाल्छु। छक छक यो होइन तैँले झिक्ने त
हजुर भन्नुहोस् है।
यस्तो के हामीले के छ भने पुन समाज नेपालले चाहिँ यहाँको लागि सानो सहयोग स्वरूप 15,000 दिने गर्छ।
हजुर
चितवनमा पनि त्यस्तै गर्ने के र यहाँ दिने धेरै सकिन चन्दाले चलेको छ, तपाईँलाई थाहै छ, धेरै कामहरू पनि छ उहाँको।
हजुर होइन हजुर
र त्यसमा अब उहाँ भाइले त हामी त्यहीमा नि 5,000 थपिदिए, 20 पुऱ्याइदिए।
हजुर
फेरि हामी अलि केन्द्रको छ नि समितिहरू, तिनीहरूले अलिअलि इकट्ठा गरेर 27,000 दिन्छ।
हजुर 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 होइन, यति होइन, क्लबको लागि धेरै ठुलो कुरो हुन्छ तपाईँको यति छ भने धेरै ठुलो कुरो हुन्छ क्लबको लागि होइन।
यो सानो सहयोग है। होइन, एउटा तपाईँहरूको यसो सानो सहयोग है, हामीहरू पनि आयौँ है।
नमस्कार।
आएर हामीलाई शोभा बढाइदिनु हुनेछ। त्यसरी नै हामी सरस्वती रूपमा अब म ढिला नगरिकन सरस्वती रूपमा कार्यक्रमहरू सञ्चालन गर्न गइरहेको छु। त्यसै गरी आजका विशिष्ट अतिथि हाम्रा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष श्री खमबहादुर गर्बुजालाई आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। सुरेन गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते, thank you.
त्यसै गरी हाम्रा कर्पाकेली संरक्षण समितिका कोषाध्यक्ष श्री केपबहादुर पूर्जाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
लाम्ने हो र?
केपबहादुर पूर्जा।
पुष्ट रूपमा यस क्लबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि नमस्कार। हाम्रो यस सूर्योदय क्लबले आयोजना गरेको विविध सांस्कृतिक तथा खेलकुद कार्यक्रमको आज पहिलो दिन र भोलिदेखि हाम्रो खेलकुद कार्यक्रम रहने हुँदा सम्पूर्णले यस क्लबलाई साथ सपोर्ट साथै सहभागी भएर हाम्रो काममा सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ग्राउन्ड र फाइबर बोर्डको उद्घाटन गर्न लागिरहेका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूले जोरदार तालीले उहाँको हातबाट उद्घाटन कार्यक्रमको शुभारम्भ हुनेछ, जसको लागि यहाँहरूले जोरदार ताली बजाइदिनु होला।
हुन्छ, आफैलाई
सम्पूर्णले ताली।
भयो भयो।
धन्यवाद हाम्रा समाजसेवी चामबहादुर घरपूजा पुन्ज्यूलाई।
पुर्खाको कार्यक्रमलाई अब हामी सुरु गर्दै गर्नु लागेका छौँ। ल हजुर, कसैलाई सरस्वती लागेछ भने अगाडि आइदिनुहोस्।
आजबाट हो नि सुनिता पुन, यता पनि आजबाट है।
यो कोभिडको महामारीले गर्दाखेरि बिचमा 3 वर्ष रोकिएको अवस्था हो र फेरि पनि त्यसलाई निरन्तरता दिँदै फेरि पोहोरबाट राम्चेमा साउने सङ्क्रान्ति मेला, फेरि अहिले चाहिँ यो करबाकेली मेला भनेर चाहिँ हामीले जो मेला आजबाट शुभारम्भ भएको छ। यसमा चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि नभए झमेला। त्यसकारणले यो मेलालाई चाहिँ सभ्य र भव्य बनाउनको लागि हामी सबैको दायित्व हुन जान्छ र हामी सबै एकदम यो मेलालाई सभ्य र भव्य बनाउनको लागि सबै खटिनुपर्ने बाध्यता छ।
देखि मेला लाग्ने सुरु हुने छ। र योभन्दा पहिला हाम्रो काफलडाँडाको सूर्योदय यो क्लबको भाइहरूले धेरै राम्रो काम गरिसक्नु भएको छ। पहिले यति ठुलो सभा हल बनाउनु भयो उहाँहरूकै सक्रियमा, र अहिले फेरि अर्को ग्राउन्ड कम्पाउन्ड जस्तो यति महत्त्वपूर्ण यति ठुलो काम गर्नुभएको छ। उहाँहरूकै सक्रिय, उहाँहरूले कहाँ कसरी बजेट जुटाउनु भयो, उहाँहरूले गर्नुभयो, उहाँहरूलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। र यस मेलामा अघि नै भाइले भनिसक्नु भएको छ, यस मेलालाई सफल पार्नको लागि हामी सबैको सहयोग चाहिन्छ भनिसकेको छ। त्यही हो, हामीले यो मेलालाई कसरी सफल पार्ने भने हाम्रो गाउँवासीको एउटा ठुलो जिम्मेवारी हुन्छ र सबै फुर्सद भएको बेलामा यहाँ आइदिनु पनि अनुरोध गर्दछु। र अर्को मेलामा अलिकति नराम्रो घटनाहरू पनि हुनु जान्छ, झैझगडा हो हल्ला जस्तोहरूलाई यसरी कसरी हुन्छ तपाईँले कम गरिदिनु होला, यसमा चाहिँ म अनुरोध गर्दछु। र अन्तमा म एउटा कुरा फेरि भन्नु के चाहेँ भने हाम्रो भर्खरै हाम्रो कमभाइले यो झन्डाको बारेमा कुरो राख्नुभयो। यो झन्डा चाहिँ खास झन्डा नभएर ध्वजा हो काभ्रेलीको। हामीले यो जहाँ पनि जसले पनि राख्न सकिन्छ र हामीले जुनै पनि कार्यक्रममा जुनै पनि जसले पनि घरमा पनि राख्न सकिन्छ, मेरो घरमा पनि राखेको छु। र अर्को चाहिँ भाइले एउटा कुरो के चाहिँ राख्यो भने पुन मगर र पुन समाजको बारेमा अलिकति खटपट भएको कुरोहरू भाइले राख्यो। र हामी मिलेर एउटा सानो खोलाहरू जम्मा भएर समुद्र भएर जानुपर्ने ठाउँमा छुटेर टुक्रा टुक्रा भएर जानु ठिक छैन भन्ने कुरो पनि भाइले राख्यो। र समुद्र भएर जाने हो भने हामी कसैले नि भाषा धर्म पहिचान खोज्नै भएन, जात लिङ्ग वर्ण केही पनि खोज्नु भएन, सबै समुद्र जानु पनि पर्यो। नत्र भने यहाँ सबै नेपालमा 125 जातहरू छन्, अहिलेको जनगणनाले 142 पुर्यो। उहाँहरूको सबैको आफ्नै पहिचान छ, संरक्षण गरिराखेका छन् र हामी सबै नेपाली हो, त्यो भित्रको सानो सानो जात मात्र हो। त्यो हामीले मर्दा पर्दा हामी त्यो काम चलाउनुको लागि मात्र हो, हामीले चाहिँ छुट्टिएर गएर हामी डरलाग्दै गर्ने भन्ने पनि होइन। यसलाई हामीले ठुलो कुरो लिनुहुन्न। र पहिला हामी मगर भनेको कहिलेदेखि हो, कसले गर्यो, त्यसको कुनै प्रमाण छैन। हामीले धेरै गहन अध्ययन गऱ्यौँ, कति नपाएपछि हामी जातै पुन हो भन्नेमा पनि पुग्यौँ। र जे होस् मगर समुदाय हामीले महासङ्घ बनाऊँ भनेर हामीले प्रस्ताव राख्यौँ, तर उहाँहरू मान्नु भएन। उहाँहरूले एक जात एक भाषा एक धर्म एक वेशभूषा भन्नुभयो। त्यो हो भने त हामीले पनि त्यो सबै कुरा छाडिदिनु पऱ्यो, हाम्रो वेशभूषा छाडिदिनु पऱ्यो, हाम्रो कुलदेवता कानुनले नमानेर उनीहरूको पनि के के पुज्नु पऱ्यो सुँगुरले, यी कुरोहरू हुन्छ नि, हामीले मान्छौँ मान्दैनन्। त्यसले गर्दा चाहिँ यो कुरोहरू अलिकति जटिल हुँदै गयो। यो कुरो पहिलेदेखि नै हो। त्यसले गर्दा 2078 सालको जनगणनामा हामीले पनि पुन जाति भनेर जनगणना गऱ्यौँ। त्यसमा चाहिँ राज्यले पुन जातिलाई पनि यही देशको एउटा पुन जाति हो भनेर जनगणनामा सूचीकृत गरिसक्यो। 125वटा जातिमा अहिले 17 जाति थोपिएर अहिले 142 जाति पुग्यो। त्यहीमध्ये हामी 90 नम्बरमा छौँ। हाम्रो कोड नम्बर 90 हो। अब चाहिँ जनगणनामा हामीले कोड नम्बर लेखाउन पाइन्छ, यो हो। र हामी सूचीकृत भएर हामीले डरलाग्दो पाउँछौँ भन्ने पनि होइन, हामी खत्तम भयौँ भन्ने पनि होइन। तर के हो भने यो देशमा एउटा पुन जाति पनि छौँ है भन्ने राज्यले चिन्छ र हाम्रो कुरोहरू त्यहाँ गएर राख्नु पाइन्छ। हरेक 6 महिनामा परिषद हुन्छ प्रधानमन्त्री जनजातिहरूको, त्यसमा चाहिँ हाम्रो अहिलेसम्म सूचीकृत नै छैन।
नभएपछि हामी त्यो परिषदमा जानै पाउँदैन, हामीले आफ्नो कुरा राख्नै पाउँदैन। यदि हामीले अब चाहिँ सूचीकृत भइसकेको राज्यमा अब जनजातिमा पनि हामी जान्छौँ, त्यो भएपछि त्यहाँ गएर आफ्नो कुरोहरू राख्नु पाउँछ, आफ्नो हक अधिकार गर्नु पाइन्छ, त्यो हो। त्यसले गर्दा सबैले चाहिँ यसलाई चाहिँ डरलाग्दो कुरो नसोचिदिनु। र सूचीकृत भइसक्यो, कसैलाई चाहिँ छट्टै मनै पर्दैन, म त मगरै जान्छु भन्नुहुन्छ भने अब जानु पनि उहाँहरूको अधिकारको कुरा जानु सक्नुहुन्छ होइन। म त एउटा कार्मेलीको सन्तान हो, म त पुण्य आउँछु भन्नुहुन्छ भने welcome छ, तर बिचमा नबस्नुहोस्। मेरो अनुरोध बिचमा नबसेर दोधारे नीति लिएर नबसिदिनु होला भन्दै म दुई शब्द राख्न चाहेँ। धन्यवाद।
पाउन सफल हुनुभएको छ र उहाँलाई आगामी दिनहरूमा पनि यस्तै उत्कृष्ट गेम।
रोजिता खरबुजा, अर्को खेलाडी हुनुहुन्छ टाकु पूर्जा, अर्को खेलाडी हुनुहुन्छ पिया खरबुजा, अर्को खेलाडी पिया खरबुजा, अर्को खेलाडी हुनुहुन्छ अस्मिता पुन, अर्को खेलाडी हुनुहुन्छ सुषमा चचाङ्गी, अर्को खेलाडी हुनुहुन्छ अर्जना रामलाली, अर्को खेलाडी हुनुहुन्छ अस्मिता पुन, कुसुम पूर्जा, पुनम पुन, अर्को खेलाडी साथी हुनुहुन्छ कुमारी पूर्जा, अर्को खेलाडी हुनुहुन्छ र टिम कोचमा हुनुहुन्छ सुखबहादुर पूर्जा।
ताली बजाइदिनु होला उपस्थित दर्शकवृन्द। ताली बजाइदिनु होला। हामी सबैको तर्फबाट तपाईँलाई बधाई र शुभकामना। त जीवन सुनार हुनुहुन्छ अथवा को हुनुहुन्छ, कृपा गरिकन उपस्थित भइदिनु होला। हुनुहुन्छ अर्जुन खत्री,
एक साइडमा बस्छ। यो त नि यस्तो एक्लै मुस्काइदिने यार।
शिव श्रेष्ठ, सागर सेन ठकुरी, विशाल कार्की, कुशल खत्री। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आफ्नो टिमलाई अत्यन्तै राम्रो तरिकाले कोच गरिकन द्वितीय स्थान गर्न सफल बनाउनु भएको छ। बिसन पूर्जा,
फोटो अहिले खिच्ने ग्रुपमा।
सुमन रन्तिजा, घाँटी सुको हो। ओके, हरिवास शाही, अभिषेक चन्द, गोविन्द चन्द, आशिष शाही, देवमल्ल। रहँदैछ, म्याग्दीको शान बन्दैछ। हामी सबैको तर्फबाट पिप्लेको टिमलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। यो यात्रा यस्तै ढङ्गले धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको सहयोगको लागि र आगामी दिनहरूमा पनि हाम्रा यस्ता कार्यक्रमहरूमा सघाउ पुर्याउनु हुनेछ भन्ने हामीले पूर्ण आशा राख्न चाहन्छौँ।
यस्तो ताना तान। ल ल गीत, अघिको गीत के?
त्यसै गरिकन महिला भलिबल खेलको द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको थियो काफलडाँडा आधारभूत विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूबाट। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मलाई लाग्छ हाम्रो आदरणीय काफलडाँडा आधारभूत विद्यालयका प्रधानाध्यापक बुद्धि पूजा सर यहीँ हुनुहुन्छ, कृपया गरिकन यो सम्मान पत्र ग्रहण गरिदिनु होला।
गीत गाई के, गीत गाई, गीत गाई के?
झ्याप्पै माया लगाइहाल्यो भने नि ठिक छैन
त्यसै गरिकन महिला भलिबल खेलको प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ सीता गर्बुजा,
लाउ माया लाउनेलाई, लाउ माया नलाउ माया छोडेर जानेलाई गोर्खा
दिलबहादुर पूर्जा र रवि गर्बुजा, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मायालाई हाल्यो भने नि ठिक छैन जमाना।